नमस्कार, म बेनुका वनेमलावती, बेनुकाज स्पेसल च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई चाहिँ ढाका साडीको चाहिँ एउटा यो हाफ डमरू बुट्टा बनाउन सिकाउन चाहिँ गइरहेको छु। यो चाहिँ हाम्रो एकदमै सजिलो इजी छ र राम्रै पनि देखिन्छ, हजुरहरूलाई एकदम छिटो पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले जस्तै अब यो बुट्टा चाहिँ म यहाँनिर स्टार्ट गर्न आँटेको, यो चाहिँ 1 इन्चभन्दा चाहिँ अलिकति बढी छ। हजुरहरूले 1 इन्च पनि राख्न सक्नुहुन्छ। अब यो चाहिँ नापिराखेको छैन होइन, र पनि यो 1 इन्चमा चाहिँ अलिकति बढी छ। हेर्नु, यो चाहिँ हाम्रो हाफ डमरू भयो भने यतापट्टि पनि हाफ डमरू भयो। अनि त्यसको यो सेपले गर्दाखेरि चाहिँ हाम्रो बिचमा अर्को एउटा बुट्टा पनि बन्न जान्छ। साथै यो बुट्टा चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु हैन। त्यसको लागि पहिले नै मैले एकचोटि चाहिँ गरिसकेको छु, अब दोस्रोचोटि पनि सेम हामीले एकातिर अलिअलि बढाउँदै लानुपर्छ यसरी हेर्नु। अब अर्कोपट्टि आउँदाखेरि फेरि हामी अलिकति बढाउँछौँ, एकैचोटि दुईतिर चाहिँ बढ्दैन, एक दुई धागो एक दुई धागो बढाउँदै चाहिँ हामी जान्छौँ, एक साइड एक साइड गर्दै। अघि यतापट्टि बढेको छ भने अब अर्कोपट्टि अलिकति हामी बढाउँदै जान्छौँ। हेर्नु, अघि 1 इन्चीमा अलिकति बढी थियो भने अब दुवैतिर अलिअलि बढ्दै जाँदैछ यो चाहिँ। हेर्नु, अब चाहिँ हामीले यो चाहिँ हाम्रो आधी हाफ भयो, जस्तै हामीले चाहिँ यहाँनिर गरेको छौँ यो चुच्चो। यहाँदेखि चाहिँ हामीले अघि हामीले यहाँ बढाउँदै गएको थियौँ भने यता चाहिँ अब घटाउँदै जान्छौँ, त्यस्तै हामीले यहाँ पनि अब चाहिँ हामी घटाउँदै घटाउँदै जान्छौँ। पहिले अब यता यहाँनिर घटाइसकेको छ, अब हामीले यो चुच्चोमा चाहिँ अलिकति घटाउनेछौँ। यो बुट्टा चाहिँ एकदमै इजी छ र एकदमै राम्रो सुन्दर पनि छ, हजुरहरूलाई अवश्य पनि मनपर्नेछ। हेर्नु, अब चाहिँ हाम्रो घट्दै घट्दै जाँदैछ, एकैचोटि धेरै घटाउनु चाहिँ हुँदैन, अलिअलि सेप मिलाउँदै घटाउनुपर्छ। हेर्नु, यो बुट्टा चाहिँ अब हाम्रो चाहिँ रेडी भयो। अब योभन्दा तलसम्म चाहिँ नगर्ने। हजुरलाई फाँट बढाउनु छ भने यो चाहिँ 1 इन्चीमा अलिकति बढी छ भने हजुरहरूले 1 इन्चीमा अझ कम्ती नै राखेर चाहिँ गर्नुभयो भने चाहिँ यसको फाँट ठुलो हुन्छ। यो सानो बनाउनुको लागि चाहिँ यो चाहिँ 1 इन्चीभन्दा अलिकति बढी बनाएको, यो पनि 1 इन्चीभन्दा अलिकति बढी भयो। अब यो चाहिँ हामीले यो बुट्टा चाहिँ हाम्रो पुरा भयो, जस्तै यता बनाएको छौँ यस्तै गरेर यो चाहिँ हाम्रो पुरा भयो। अब चाहिँ यो हाफ डमरू चाहिँ राख्न म हजुरहरूलाई देखाउने छु। यसमा यो अलिकति डिस्टेन्स पार्दा पनि हुन्छ नि, हुन त।
हुन्छ हुन चाहिँ, तर अलिकति राम्रो नदेखिँदो रहेछ भाउजू। मैले तल एउटा बनाइसकेको छु।
एकैछिन ल, एकैछिन ल। अब यो चाहिँ हेर्नु, यो हाम्रो हाफ डमरू बन्दै जाँदैछ। हेर्नु, यो मैले चाहिँ हेर्नु यहाँनिर 1 2 3 4 5 6 7 8 भयो। यो 8 भएपछि चाहिँ अब हामीले यो राख्छौँ। यो अलिकति अब जस्तै यो 1 2 3 4 5 स्टेपमा राख्दा पनि हाम्रो यो त्यति फुकेको देखिँदैन, राम्रो देखिँदैन। यो अलिक तलैसम्म जाँदा पनि खासै राम्रो देखिएन। यो जस 8वटामा चाहिँ अलिकति सेप चाहिँ राम्रो देखिएको कारणले यो मैले 8 स्टेपसम्म मात्रै बनाएको हो। अब चाहिँ हामीले यो 8 स्टेप सिद्धेपछि चाहिँ हामीले यो चाहिँ राख्छौँ। हेर्नु, हजुरहरूलाई चाहिँ म अब यो राख्न सिकाउँछु।
यो राख्दा चाहिँ हामीले जुन त्यो पहिलो चुचो थियो त्यसकै लेभलमा चाहिँ नापेर हामीले यसरी राख्छौँ। यसरी यसकै चुचोमा नापेर चाहिँ हामीले राख्छौँ। त्योभन्दा अलिकति ठुलो भयो भने राम्रो देखिँदैन। अब हामीले दुईचोटि चाहिँ यता फर्काउँछौँ। यो चाहिँ हाम्रो तयारी भयो। अब फेरि हामी चाहिँ बढाउने काम चाहिँ गर्छौँ। अब चाहिँ हामीले हेर्नु यहाँदेखि चाहिँ यसरी तलदेखि हामीले स्टार्ट गर्छौँ यसरी। अब पहिले हामीले यहाँदेखि चाहिँ यहाँसम्मको गरेको थियौँ भने अनि घटाउँदै लग्यौँ भने अब हामीले यसको लेभलमा चाहिँ यता लगेर चाहिँ हामीले यसरी बढाउँदै लान्छौँ। अघि जति जतिमा हामीले घटाउँदै लगेको थियौँ भने अब त्यति त्यतिमै हामीले बढाउँदै लान्छौँ यसरी। यो पनि हामीले 8 स्टेप माथिसम्म चाहिँ बनाउँदै ल्याउँछौँ। हेर्नु अब चाहिँ हाम्रो यसको र यसको लेभल चाहिँ बराबरी आयो। अब यसलाई चाहिँ यता यो फर्काएपछि चाहिँ बराबर आउँछ। यो चाहिँ हामीले यहाँनिर यता ल्याइसकेको छौँ। यसको हेर्नु यसको यो बराबरीमा छ। अब यो पनि हामीले त्यसकै बराबरीमा पार्छौँ। अब यता घुम्दा चाहिँ हाम्रो यो एउटा बुट्टा चाहिँ बनेर तयारी भइसकेको छ। अब हामीले अर्को बुट्टा फेरि जुन हामीले रातो बनायौँ अब त्यही नै हामीले चाहिँ स्टार्ट गर्छौँ। यसलाई चाहिँ हामीले यो बुट्टाको यो धागो चाहिँ हामीले यहाँ काट्दाखेरि पनि हुन्छ। यो चाहिँ अब यो हाम्रो तयारी भएको छ। अब जस्तै अघि मैले यहाँदेखि यो स्टार्ट गरेँ, अब फेरि म यहाँदेखि नै अर्को बुट्टा स्टार्ट अब गर्छु। यो चाहिँ मेरो अहिले अब सिद्धियो होइन। अब चाहिँ म यो यता चाहिँ सादा बुन्छु आधी मिटरसम्म। अब हजुरहरूले चाहिँ अब यो चाहिँ सिद्धिने बित्तिकै यो स्टार्ट गर्दाखेरि हुन्छ। जसरी अघि मैले यो स्टार्ट गरेको थिएँ त्यसरी नै अब यहीँदेखि हामीले स्टार्ट गर्दाखेरि हुन्छ। हेर्नु यो हाफ डमरू बुट्टा चाहिँ हाम्रो बनेर चाहिँ तयारी भएको छ। यहाँदेखि यो चाहिँ मेरो अन्तिम भएको कारणले गर्दाखेरि चाहिँ यता चाहिँ म अब 20 इन्च चाहिँ सादा बुन्छु, यस आधी मिटर भनौँ। अब हजुरहरूले चाहिँ यहाँदेखि स्टार्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो हाफ डमरू बुट्टा बनाउन सिकाएको चाहिँ हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट चाहिँ गर्न नबिर्सिदिनु होला। जसले चाहिँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि जसले चाहिँ पहिले पनि मेरो भिडियो हेर्नु भएको छ हजुरहरूले चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ हजुरहरूले पनि अवश्य सब्सक्राइब गरिदिनु होला। साथै जुन त्यो छेउमा रहेको बेल आइकन छ त्यो पनि दबाइदिन चाहिँ नबिर्सिनु होला। छेउमा रहेको बेल आइकन चाहिँ दबाइदिनु भयो भने मेरो पहिलो भिडियो अपलोड गर्ने बित्तिकै चाहिँ हजुरहरूमाझ आउने नै छ। आज चाहिँ यति भन्दै हजुरहरूमाझ बिदा चाहेँ। हस्त धन्यवाद, नमस्कार।